नमस्ते, म सबिना महर्जन, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 11 को केमिस्ट्रीमा रहेको पाठ chemical bonding and shapes of molecule अन्तर्गत covalent bond and its properties को बारेमा अध्ययन गर्न जाँदैछौँ। अब कक्षा सुरु गरौँ।
आजको कक्षामा हामी chemical bonding and shapes of molecules अन्तर्गत covalent bond and its properties को बारेमा छलफल गर्छौं। सबैभन्दा पहिला यो कोभ्यालेन्ट बोन्ड भनेको के हो त्यो कुरा बुझौं। कोभ्यालेन्ट बोन्ड भन्नाले it is the bond formed by sharing of electrons between two atoms so as to complete their octet. यसले भन्न खोजेको कुरा के हो भन्दा यदि कुनै दुईटा एटम छ, मानौं ए र बी भन्ने एटम छ भने यिनीहरूले एक अर्काको इलेक्ट्रोन सेयर गरेर बोन्ड बनाउँछ भने त्यस्तो बोन्डलाई भनिन्छ कोभ्यालेन्ट बोन्ड। र यसरी इलेक्ट्रोन सेयर गर्नुको कारण के हो भन्दाखेरि यिनीहरूले चाहिँ आफूसँग भएको इलेक्ट्रोन सेयर गरेर आफू अक्टेट स्टेटमा जानको लागि, आफ्नो अक्टेट फर्म कम्प्लिट गर्नको लागि चाहिँ इलेक्ट्रोन्सहरू सेयर गर्छन्। किनभने हाम्रो जति पनि केमिकल रियाक्सन्सहरू हुन्छ, जति पनि बोन्ड फर्मेसन हुन्छ, त्यो हुने भनेको नै अक्टेट स्टेटमा जानको लागि हो। एउटा इक्जाम्पल हेरौँ। मानौ क्लोरिनको मोलिक्युल छ भने अब यसमा यो दुईवटा क्लोरिन एटम बीचमा कस्तो खालको बोन्ड बन्छ भनेर हेर्नको लागि यिनीहरूको भ्यालेन्स इलेक्ट्रोनहरू लिन्छौँ हामीले। हरेक क्लोरिनको भ्यालेन्स इलेक्ट्रोन 7वटा हुन्छ, त्यसकारण 1 2 3 4 5 6 7। यसरी नै अर्को क्लोरिनको पनि इलेक्ट्रोन भर्छौँ। अब इच क्लोरिनमा हेर्दाखेरि चाहिँ हाम्रो यो क्लोरिनमा एक एकवटा इलेक्ट्रोन पुगेको छैन अक्टेट बन्नको लागि। त्यस कारणले गर्दाखेरि अब यो क्लोरिनको केसमा चाहिँ यो क्लोरिनले एकअर्कालाई इलेक्ट्रोन डोनेट गरेर वा लिएर यिनीहरू अक्टेट स्टेटमा जाने सम्भावना छैन। त्यस कारणले गर्दाखेरि एउटा इलेक्ट्रोन नपुगेको हो। सो हरेक क्लोरिनले चाहिँ एउटा एउटा इलेक्ट्रोन अर्को क्लोरिनसँग सेयर गर्छ। त्यसकारण यो क्लोरिन छ भने आफ्नो एउटा इलेक्ट्रोन अब अर्को क्लोरिनसँग सेयर गर्ने भयो, त्यस्तै गरी यो क्लोरिनले पनि सेयर गर्ने भयो। यसरी क्लोरिनले इलेक्ट्रोन सेयर गरेर आफू अक्टेट स्टेटमा जाने भयो। हामीले ठ्याक्कै यो येल्लो लाइन सर्कलमा हेऱ्यौँ भने यसभित्र क्लोरिनको ठ्याक्कै 1 2 3 4 5 6 7 8वटा इलेक्ट्रोन छ भनेपछि इलेक्ट्रोन सेयर गरेर आफू अक्टेट स्टेटमा गयो। यसरी सेयरिङ गरेर बनेको बोन्डलाई चाहिँ कोभ्यालेन्ट बोन्ड भनिन्छ। अब यसैलाई हामीले सिम्पल वेमा लेख्दाखेरि चाहिँ दुईटा क्लोरिन र इलेक्ट्रोन सेयर गरेर बनेको बोन्डलाई चाहिँ कोभ्यालेन्ट बोन्ड भनिन्छ। त्यस्तै गरी अर्को एउटा इक्जाम्पल हेरौँ। सपोज हाइड्रोक्लोरिक एसिड छ, HCl छ भने अब यसमा हाइड्रोजन र क्लोरिनले इलेक्ट्रोन सेयर गर्ने हो। जस्तो हाइड्रोजनको आउटरमोस्ट सेलमा एउटा इलेक्ट्रोन हुन्छ, क्लोरिनको आउटरमोस्ट सेलमा हुन्छ 7वटा इलेक्ट्रोन। भनेपछि अब हाइड्रोजनले आफ्नो एउटा इलेक्ट्रोन क्लोरिनलाई डोनेट गर्यो भने क्लोरिन त अक्टेट बन्छ, तर हाइड्रोजन आफै चाहिँ हाइड्रोजन आयनमा कन्भर्ट हुने हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ हाम्रो यो हाइड्रोजनले पनि आफू डुप्लेट स्टेटमा जानको लागि इलेक्ट्रोन सेयर नै गर्छ। त्यसकारण हाइड्रोजनसँग एउटा अलरेडी छ, एउटा इलेक्ट्रोन क्लोरिनको सेयर गर्यो भने अब हाइड्रोजनमा दुईटा इलेक्ट्रोन हुने भयो। दुईटा इलेक्ट्रोन हुनु भनेको हाइड्रोजन डुप्लेट स्टेटमा जानु हो। सो हाइड्रोजनको केसमा चाहिँ डुप्लेट स्टेट भयो, बाँकी अरू एटम्सहरूको लागि चाहिँ अक्टेट स्टेटमा जानको लागि इलेक्ट्रोन सेयर गर्छ। जस्तो क्लोरिनमा पनि 7वटा इलेक्ट्रोन अलरेडी छ, अब एउटा इलेक्ट्रोन हाइड्रोजनको यसरी सेयर गरेर आफू अक्टेट स्टेटमा जाने भयो। त्यस कारणले गर्दाखेरि हाइड्रोजन र क्लोरिनले पनि इचले एउटा एउटा इलेक्ट्रोन सेयर गरेको भएर यहाँ पनि एउटा बोन्ड आउँछ। अब यो दुईटा मोलिक्युलमा के फरक छ भन्दाखेरि हाम्रो यो क्लोरिन मोलिक्युल हेऱ्यो भने दुईटै क्लोरिन क्लोरिनले बनेको छ। HCl मा हाइड्रोक्लोरिक एसिडमा हेऱ्यो भने एउटा क्लोरिन छ, अर्को हाइड्रोजन छ भने अब यो क्लोरिन र क्लोरिन मिलेर बनेको मोलिक्युलहरूको जुन यो बोन्ड छ, यो बोन्डलाई चाहिँ नन पोलार कोभ्यालेन्ट बोन्ड भनिन्छ। किन नन पोलार भयो भन्दाखेरि यो क्लोरिन दुइटैको हाम्रो इलेक्ट्रोनेगेटिभिटीको भ्यालु सेम हुन्छ। भनेपछि यो इलेक्ट्रोन सेयर गर्ने केसमा चाहिँ दुइटै क्लोरिनले इक्वल्ली नै इलेक्ट्रोन सेयर गरेको हुन्छ। त्यस कारणले गर्दाखेरि यसमा एउटा एटमले बढी लाने अर्को एटमले कम लाने भन्ने केस हुँदैन। त्यस कारणले गर्दाखेरि यसमा पोलारिटी नआउने भएको भएर यो बोन्डलाई नन पोलार कोभ्यालेन्ट बोन्ड भनिएको हो। तर HCl hydrochloric एसिडमा हेऱ्यो भने हाम्रो यो क्लोरिन चाहिँ हाइड्रोजन भन्दा मोर इलेक्ट्रोनेगेटिभ छ।
यो इलेक्ट्रोनेगेटिभ हुनु भनेको नै के हो त भन्दा यो क्लोरिनले सेयर गरेको इलेक्ट्रोन केही हदसम्म चाहिँ आफूतिर तानिरहेको हुन्छ। यसरी क्लोरिनले आफूतिर इलेक्ट्रोन तान्यो भने यसमा हाइड्रोजन र क्लोरिनको इलेक्ट्रोनको चाहिँ इक्वल सेयरिङ भएन, सेयर त गर्छ तर इक्वल रेसियोमा चाहिँ सेयर हुँदैन। भनेपछि यसमा हाम्रो क्लोरिनले इलेक्ट्रोन आफूतिर तान्ने भएको भएर क्लोरिनमा स्लाइटली नेगेटिभ चार्ज आउँछ र हाइड्रोजनमा स्लाइटली पोजिटिभ चार्ज आउँछ। यसरी चार्ज डेभलप हुनु भनेको नै पोलारिटी डेभलप भएको। त्यस कारणले गर्दाखेरि यदि दुईटा कम्बाइनिङ एटम्सको इलेक्ट्रोनेगेटिभिटीको भ्यालु फरक छ भने त्यस्तो बोन्डलाई भनिन्छ पोलार कोभ्यालेन्ट बोन्ड। अब यदि दुईटा जुन एटमहरू छ त्यो एटमहरूले एउटा एउटा इलेक्ट्रोन चाहिँ सेयर गरेर बोन्ड बनाउँछ भने त्यस्तो केसमा चाहिँ हाम्रो सिङ्गल कोभ्यालेन्ट बोन्ड मात्रै बन्छ, जसलाई चाहिँ यो बोल्ड लाइन र सिङ्गल लाइनले सलिड लाइनले रिप्रेजेन्ट गर्छ हैन। तर यदि त्यही कम्बाइन भएको एटमले चाहिँ दुईटा या दुईटा भन्दा बढी इलेक्ट्रोनहरू सेयर गर्छ भने त्यतिखेर चाहिँ हाम्रो डबल या ट्रिपल बोन्ड पनि फर्म हुन सक्छ। जस्तो अब यो हाइड्रोजनकै केसमा पनि हरेक हाइड्रोजनले एउटा एउटा इलेक्ट्रोन सेयर गर्ने भएको भएर यो चाहिँ सिङ्गल कोभ्यालेन्ट बोन्ड भयो। तर मानौ अक्सिजन मोलिक्युल छ भने अब यो अक्सिजन मोलिक्युलमा दुईटा अक्सिजन हुन्छ र यो दुईटा अक्सिजनमा पनि अब भ्यालेन्स सेलमा छवटा इलेक्ट्रोन हुन्छ। यसरी 1 2 3 4 5 6 यसरी छवटा इलेक्ट्रोन छ भने अब यो अक्सिजनलाई अक्टेट बन्नलाई दुईवटा इलेक्ट्रोन पुगिरहेको छैन भनेपछि हरेक अक्सिजनले आफ्नो दुईटा इलेक्ट्रोन चाहिँ अर्को अक्सिजनसँग सेयर गर्ने भयो। जस्तो यो अक्सिजनको केसमा यसले यसरी आफ्नो अक्टेट स्टेट कम्प्लिट गर्ने भयो, दुईटा इलेक्ट्रोन सेयर गरेर, भने अर्को अक्सिजनले पनि दुईटा इलेक्ट्रोन सेयर गरेर यसरी अक्टेट स्टेटमा जान्छ। भनेपछि हाम्रो यो केसमा सेयर गरेको इलेक्ट्रोन कति छ भन्दाखेरि जस्तो यो अक्सिजन एटम छ भने इच सेयर गरेको इलेक्ट्रोनले चाहिँ यसरी यहाँ बोन्ड बनाउने हो। भनेपछि जति पनि हाम्रो यो सेट जस्तो बनाएको छौँ हामीले भने यो ओभरल्याप गरेको ठाउँ जुन छ त्यो भनेको चाहिँ सेयर गरेको इलेक्ट्रोनको ठाउँ हो। भनेपछि हाम्रो यो दुईवटा इलेक्ट्रोन हरेक अक्सिजन एटमले सेयर गरेको भएर दुईवटा बोन्ड बन्छ। यसरी अक्सिजनमा दुईवटा बोन्ड आएपछि यो के भयो त? Double covalent bond. अब यसमा भएको इलेक्ट्रोन मध्ये दुईवटा इलेक्ट्रोन चाहिँ सेयर गरेको छ भनेपछि अक्सिजनमा बाँकी इलेक्ट्रोन चाहिँ सेयर भएको छैन, त्यो चाहिँ एज अ लोन पेयर यसरी बस्छ। त्यस कारणले गर्दाखेरि हरेक अक्सिजनमा चाहिँ कतिवटा लोन पेयर हुने भयो त? दुईटा लोन पेयर। मतलब जुन इलेक्ट्रोनको पेयरले बोन्ड फर्मेसनमा भाग लिँदैन त्यो इलेक्ट्रोन पेयरलाई चाहिँ लोन पेयर भनिन्छ। त्यसकारण हरेक अक्सिजन एटममा दुईवटा लोन पेयर हुन्छ र यो जुन इलेक्ट्रोन चाहिँ बोन्ड बनाउनमा युज भएको छ त्यसलाई भनिन्छ बोन्ड पेयर। त्यस्तै गरी वाटरको केसमा हेरौँ। वाटरको केसमा हेर्ने भने सेन्ट्रल अक्सिजन एटम छ र दुईवटा हाइड्रोजन एटमले चाहिँ अक्सिजनसँगै बोन्ड बनाउने हो। यो केसमा चाहिँ अब हाइड्रोजनको एउटा एउटा इलेक्ट्रोन छ भनेपछि अक्सिजनले पनि आफ्नो एउटा एउटा इलेक्ट्रोन चाहिँ हाइड्रोजनसँग बोन्ड बनाउनमा युज गर्ने भयो भने बाँकी रहेको यो अक्सिजनमा चारवटा इलेक्ट्रोन चाहिँ अब एज अ लोन पेयर बस्छ। यसरी इलेक्ट्रोन सेयरिङ देखाउँदाखेरि हाइड्रोजनले सेयर गरेर डुप्लेटमा गयो, अर्को हाइड्रोजन पनि डुप्लेटमा गयो र अक्सिजनले चाहिँ अब हरेक हाइड्रोजनको एउटा एउटा इलेक्ट्रोन लिएर यो अक्टेटमा गयो। भनेपछि हाम्रो यसरी फर्म भएको बोन्ड चाहिँ यो HOH, जुनमा सेयर भएको इलेक्ट्रोनलाई यसरी सलिड लाइनले देखाइयो र अक्सिजनमा बाँकी रहेको इलेक्ट्रोन चाहिँ एज अ लोन पेयर बस्छ यसरी। त्यसै गरी एमोनियाको हेरौँ। एमोनियामा सेन्ट्रल नाइट्रोजन एटम हुन्छ र तीनवटा हाइड्रोजन एटम चाहिँ नाइट्रोजनको वरिपरि यसरी बसेको हुन्छ। भनेपछि हाम्रो हरेक हाइड्रोजनको एउटा एउटा इलेक्ट्रोन र नाइट्रोजनको भ्यालेन्स सेलमा पाँचवटा इलेक्ट्रोन हुन्छ। अब त्यही पाँचवटा इलेक्ट्रोन मध्ये इच इलेक्ट्रोन चाहिँ तीनटा हाइड्रोजनसँग बोन्ड बनाउनमा युज हुन्छ भने दुईटा इलेक्ट्रोन लोन पेयरको फर्ममा बस्छ। यसरी फेरि हाइड्रोजन र नाइट्रोजनले बोन्ड फर्म गर्यो। तीनटा हाइड्रोजन यसरी डुप्लिकेसनमा गयो भने अब नाइट्रोजनसँग अलरेडी पाँचवटा इलेक्ट्रोन छ। अब हरेक हाइड्रोजनबाट एउटा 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 इलेक्ट्रोन लिएर चाहिँ टोटलमा नाइट्रोजनसँग आठवटा इलेक्ट्रोन हुन्छ। यसरी हाम्रो एमोनियामा फर्म हुने बोन्ड के रहेछ त? HNH। हरेक नाइट्रोजन र हाइड्रोजनको बोन्ड बन्यो र एउटा चाहिँ लोन पेयर हुने भयो।
अब कोभ्यालेन्ट बोन्ड फर्म हुनको लागि चाहिँ त्यसमा कस्तो कस्तो कन्डिसन फुलफिल हुनुपर्छ भन्ने कुराको बारेमा छलफल गर्छौँ। जस्तो दुईटा एटमहरूले चाहिँ कम्बाइन गरेर कोभ्यालेन्ट बोन्ड बनाउँदैछ भने त्यो एटम्सहरूको चाहिँ दुईटै एटमको इलेक्ट्रोन एफिनिटी हाई हुनुपर्छ, किनभने इलेक्ट्रोन एफिनिटी हाई भयो भने नै यहाँ चाहिँ इलेक्ट्रोन लुज गर्ने टेन्डेन्सी चाहिँ कम हुन्छ। त्यो भयो भने चाहिँ इलेक्ट्रोनहरू लुज गर्न या एड गर्न भन्दा चाहिँ सेयर गर्न नै बढी प्रिफरेबल हुन्छ। त्यसै गरी अर्को फ्याक्टर छ इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स। यो पार्टिसिपेटिङ एलिमेन्ट्सहरूको चाहिँ इलेक्ट्रोनेगेटिभिटी डिफरेन्स एकदमै लो हुनुपर्छ, किनभने धेरै भयो भने त्यस्तो कम्पाउन्डहरूले आयोनिक बोन्ड फर्म गर्ने चान्स हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ इलेक्ट्रोनेगेटिभ डिफरेन्स कम भयो भने चाहिँ हाम्रो कोभ्यालेन्ट बोन्ड फर्म हुने चान्स धेरै हुन्छ। त्यसैले जेनरली कोभ्यालेन्ट बोन्ड बनाउने एलिमेन्ट भनेको चाहिँ ग्रुप 14, 15, 16 र 17 को एलिमेन्ट हो पिरियोडिक टेबलको। जस्तो ग्रुप 14 को कार्बन अनि ग्रुप 16 को अक्सिजन छ भने यो दुईटा बिचमा बन्ने बोन्ड भनेको चाहिँ कोभ्यालेन्ट बोन्ड नै हुन्छ। त्यस्तै गरी यो पार्टिसिपेटिङ एलिमेन्ट्सहरूको चाहिँ आयोनाइजेसन पोटेन्सियल पनि हाई हुनुपर्छ। High ionization potential. Ionization potential भनेको इलेक्ट्रोन लुज गर्नलाई चाहिने एनर्जी हो। यदि अब त्यसमा इलेक्ट्रोन इजिली नै लुज भयो भने त हाम्रो आयोनिक बोन्ड बन्छ। त्यस कारणले गर्दाखेरि इलेक्ट्रोन चाहिँ सकेसम्म लुज हुन नदिनको लागि त्यसमा आयोनाइजेसन पोटेन्सियल चाहिँ हाई हुनुपर्छ। अब प्रपर्टिज अफ कोभ्यालेन्ट कम्पाउन्ड्सको बारेमा छलफल गर्छौँ। अब यो कोभ्यालेन्ट बोन्डले गर्दाखेरि त्यो कम्पाउन्ड्सहरूमा धेरै कुराहरूमा चाहिँ फरक आउँछ, धेरै कुराहरू प्रपर्टीहरू फरक हुन्छ आयोनिक बोन्डभन्दा। जस्तो फर्स्ट पोइन्ट छ स्टेट, फिजिकल स्टेट हेर्ने हो भने चाहिँ जस्तो आयोनिक कम्पाउन्ड्सहरू चाहिँ प्राय सलिड फर्ममा हुन्छन् भने यो कोभ्यालेन्ट कम्पाउन्ड चाहिँ they are mostly gas or liquid at room temperature हैन, ग्यास अर लिक्विड पनि हुनसक्छ। त्यस्तै गरी कुनै कुनै चाहिँ सलिड फर्ममा पनि हुन्छ। भनेपछि हाम्रो तिनटै स्टेटमा देखिने भयो कोभ्यालेन्ट कम्पाउन्ड चाहिँ। र आयोनिक बोन्डमा प्रेजेन्ट हुने फोर्स अफ अट्र्याक्सनलाई इलेक्ट्रोस्ट्याटिक फोर्स अफ अट्र्याक्सन भनिन्छ भने कोभ्यालेन्ट कम्पाउन्डहरूमा चाहिँ भ्यान्डरवाल्स फोर्स अफ अट्र्याक्सन हुन्छ। They are bonded by van der Waals force of attraction. यो van der Waals force of attraction चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स अफ अट्र्याक्सन भन्दा कम्पेरिटिभली विकर हुन्छ। अर्को पोइन्ट छ सलुबिलिटी। जेनरली यो कोभ्यालेन्ट कम्पाउन्ड्सहरू चाहिँ पानीमा इन्सोलुबल हुन्छ। They are insoluble in water. जस्तो पोलार सल्भेन्ट जस्तो वाटरमा चाहिँ यिनीहरू इन्सोलुबल हुने भयो भने but soluble in organic solvent. Organic solvent भनेको चाहिँ नन पोलार सल्भेन्ट हो। यस्तो नन पोलार सल्भेन्टहरूमा चाहिँ सल्युबल हुन्छ, जस्तो इथर, बेन्जिन जस्तो सल्भेन्टमा हैन। पानीमा चाहिँ इन्सोलुबल हुन्छ। मेनली पानीमा इन्सोलुबल हुने कोभ्यालेन्ट कम्पाउन्ड भनेको चाहिँ प्राय नन पोलार नै हुन्छ। नन पोलार कोभ्यालेन्ट कम्पाउन्ड भयो भने चाहिँ पानीमा इन्सोलुबल हुन्छ, तर पोलार कोभ्यालेन्ट कम्पाउन्ड छ भने चाहिँ यो पोलार कोभ्यालेन्ट कम्पाउन्डहरू चाहिँ पानीमा सल्युबल हुन्छ। Polar covalent compound is soluble in water. त्यसै गरी अर्को प्रपर्टी छ melting point and boiling point. यो melting point and boiling point चाहिँ यो कोभ्यालेन्ट कम्पाउन्डहरूको कम्पेरिटिभली लो नै हुन्छ। किन लो हुन्छ भन्दाखेरि त्यसमा चाहिँ weak van der Waals force of attraction हुन्छ। यो विक भ्यान्डरवाल फोर्स भयो भने अब यो भ्यान्डरवाल फोर्सलाई ब्रेक गर्न, यो बोन्डलाई ब्रेक गर्न धेरै एनर्जी चाहिँदैन। त्यस कारणले गर्दाखेरि जति थोरै एनर्जी चाहियो त्यति नै मेल्टिङ र बोइलिङ पोइन्ट पनि लो हुन्छ। त्यस कारणले गर्दाखेरि यो लो हुनुको कारण चाहिँ due to weak van der Waals force. भने आयोनिक कम्पाउन्डको केसमा चाहिँ ठ्याक्कै उल्टो हुन्छ, त्यसको मेल्टिङ र बोइलिङ पोइन्ट हाई हुनुको कारण किन भन्दाखेरि त्यसमा स्ट्रङ्गर इलेक्ट्रोस्ट्याटिक फोर्स हुन्छ। अर्को पोइन्ट छ इलेक्ट्रिकल कन्डक्टिभिटी। अब गुड कन्डक्टरको काम गर्नको लागि चाहिँ आयन्सहरू मुभ हुनुपर्छ, आयोनिक फर्ममा हुनुपर्छ हैन। तर कोभ्यालेन्ट कम्पाउन्डमा चाहिँ आयन्सहरू हुँदैन, फ्री आयन्सहरू नहुने भएको भएर they are bad conductor of electricity since there are no free ions. त्यसै गरी अर्को पोइन्ट छ नेचर अफ रियाक्सन।
अब यो कोभ्यालेन्ट कम्पाउन्डहरूको चाहिँ they are molecular in nature हैन, त्यही भएको भएर चाहिँ अब यसमा रियाक्सन हुनै पर्यो भने पनि बोन्ड ब्रेक भएर नै रियाक्सन हुने हो। जस्तो कार्बन र कार्बनको बिचमा पनि यो बोन्ड ब्रेक भएपछि मात्रै रियाक्सन हुन्छ भनेपछि यसरी बोन्ड ब्रेक हुनलाई टाइम लाग्ने हुने भएको कारणले गर्दाखेरि यो कोभ्यालेन्ट कम्पाउन्ड्सहरूले देखाउने रियाक्सन चाहिँ आयोनिक रियाक्सन्स भन्दा स्लो हुन्छ, स्लोवर देन आयोनिक रियाक्सन्स। त्यसै गरी अर्को पोइन्ट छ आइसोमेरिजम। आइसोमर्स भनेको चाहिँ मोलिकुलर फर्मुला सेम भएको तर स्ट्रक्चरली डिफ्रेन्ट भएको कम्पाउन्डहरूलाई आइसोमर्स भन्छ र त्यो प्रोसेसलाई आइसोमेरिजम भन्छ। सो कोभ्यालेन्ट कम्पाउन्ड्सहरूले चाहिँ they show isomerism. यो आइसोमेरिजम देखाउनुको कारण के हो भन्दाखेरि because covalent बोन्डहरू चाहिँ रिजिड हुन्छ। Covalent bonds are rigid and directional in nature भनेको एउटा सर्टेन स्पेसिफिक डिरेक्सनमा चाहिँ एक्जिबिट गरेको हुन्छ यो कोभ्यालेन्ट बोन्डले आफ्नो नेचर हैन, सर्टेन डिरेक्सनमा गएको हुने भएको कारणले गर्दाखेरि अब यस्तो डिरेक्सनल प्लस रिजिड भएको कारणले गर्दाखेरि यो कोभ्यालेन्ट कम्पाउन्ड्सहरूले चाहिँ आइसोमेरिजम सो गर्छ, स्पेसली स्ट्रक्चरल र स्टेरियो आइसोमेरिजम सो गर्छ। जस्तो एउटा इक्जाम्पल हेरौँ, 2-ब्युटिन भन्ने हाम्रो अर्ग्यानिक कम्पाउन्ड छ भने यसमा सबै चाहिँ कोभ्यालेन्टली बोन्डेड नै हुन्छ। सो 2-ब्युटिन भन्नाले कार्बन कार्बन डबल बोन्ड भएको र यसमा अब CH3 group हुन्छ र हाइड्रोजन पनि हुन्छ। यसरी एउटामा 2-ब्युटिनमा हाम्रो CH3 group methyl group एउटै साइडमा छ र अर्कोमा बनाउँदाखेरि अब एउटा CH3 यो साइडमा अर्को CH3 यो साइडमा, जस अपोजिट प्लेनमा छ भने अब हाम्रो यो दुईवटा सेम मोलिकुलर फर्मुला भएको कम्पाउन्ड भए तापनि यिनीहरू चाहिँ अब एक अर्काको आइसोमर हुने भयो, किनभने यिनीहरूको स्ट्रक्चरली चाहिँ फर्मुला डिफ्रेन्ट छ। त्यस कारणले गर्दाखेरि यसरी मिथाइल ग्रुप डबल बोन्डको सेम साइडमा भएकोलाई चाहिँ सिस ग्रुप भनिन्छ, सिस 2 ब्युटिन भनिन्छ भने यसरी अपोजिट डिरेक्सनमा डबल बोन्डको अपोजिट डिरेक्सनमा अपोजिट साइडमा मिथाइल ग्रुप छ भने त्यस्तोलाई भनिन्छ ट्रान्स 2 ब्युटिन। यसरी यो सिस र ट्रान्स 2 ब्युटिन चाहिँ एक अर्काको आइसोमर्स हुन्। अझ स्पेसिफिकली यस्तोलाई जियोमेट्रिकल आइसोमर्स भनिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब यो बोन्ड रिजिड हुने भएको भएर, डिरेक्सनल हुने भएको भएर नै हाम्रो चाहिँ सिस ट्रान्स जस्तो केसहरू अराइज भएको हो। र हाम्रो डेली लाइफमा युज हुने कोभ्यालेन्ट कम्पाउन्ड्सहरू भनेको चाहिँ अब जस्तो वाटर, त्यस्तै गरी sugar, LPG gas, vinegar, diamond, यिनीहरू सबै चाहिँ कोभ्यालेन्ट कम्पाउन्ड्सहरू नै हुन्। हामी आजको कक्षाको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै तपाईँहरूलाई निम्न गृहकार्य दिँदैछु। गृहकार्यको प्रश्न रहेको छ, how is covalent bond formed? Why such bond is not formed between helium atoms? What are the important characteristics of covalent compounds? Why are some covalent bonds polar? तपाईहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईहरूको केही सल्लाह या सुझाव छ भने हामीलाई निम्न ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो सम्पर्क ठेगाना रहेको छ learning@deerwalk.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलको लागि धन्यवाद।